प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक सोन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा पस्कँदैछौँ। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्।
जयमसी तथा नमस्कार, म जमुना तामाङ। कार्यक्रम स्पार्क my फेथमा यहाँलाई स्वागत छ। आजको वचनको शीर्षक रहेको छ सहस्राब्दी राज्य भनेको के हो? मेरो विश्वासमा चमक ल्याउनुहोस्, भाग 13। हामी आज यस्तो संसारमा बाँचिरहेका छौँ जुन दुःख र पीडाले भरिएको छ। हामी मध्ये धेरै जसो स्वास्थ्य समस्याहरू र भावनात्मक समस्याहरूसँग निरन्तर सङ्घर्ष गर्छौँ। परमेश्वरले हामीलाई किन यस्तो हुन दिइराख्नु भएको छ? के आज हामीले अनुभव गरिरहेका निराशा र पीडाको कुनै अन्तिम समाधान छ? रोमीको पुस्तक 8 अध्यायको 22 पद। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसववेदनाको आर्तनाद गरिरहेछ। जब आदमले पाप गरे हाम्रो पृथ्वीमा श्राप पर्यो। हामी मध्ये धेरैले बाँच्नको लागि सङ्घर्ष गर्दा हाम्रो वयस्क जीवनको धेरै जसो समय कडा परिश्रम गर्नुपर्छ। हामीले क्रूर र बेइमान मानिसहरूसँग व्यवहार गर्नुपर्छ। त्यसपछि हाम्रो पृथ्वी रोग, अनिकाल, भूकम्प र बाढी जस्ता प्राकृतिक प्रकोपहरूले पनि ग्रस्त भएको छ। रोमीको पुस्तक 5 अध्यायको 12 पद, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। मृत्युको यो ठूलो समस्या पनि हो जसको सामना हामी सबैले अन्तत गर्नु नै पर्नेछ। सुरुदेखि नै जब आदमले पाप गरे, मृत्युको स्थायी प्रभाव सम्पूर्ण मानव जातिमा फैलिएको छ। तर परमेश्वरले हामीलाई यी सबै कुराको लागि येशू ख्रीष्ट मार्फत एउटा अद्भुत समाधान दिनुभएको छ। रोमीको पुस्तक 8 अध्यायको 23 पद। सृष्टि मात्र होइन, तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ। क्रिस्चियन हुनुले हामीलाई आदमको पापले ल्याएको सबै अवरोध र पीडाबाट मुक्त गर्दैन। यद्यपि परमेश्वरले हामीलाई पीडा, यातना र मृत्युबाट मुक्त गर्दै अन्तिम मुक्ति तयार गर्नुभएको छ। एफिसीको पुस्तक 1 अध्यायको 12 देखि 14 पद, हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बहिना हुनुहुन्छ। प्रिय श्रोता, आदमको पापले हाम्रो संसारमा दुःख र मृत्यु ल्यायो, तर जब येशूलाई क्रुसमा टाँगियो र परमेश्वरले उहाँलाई मृत्युबाट बौरी उठाउनुभयो, यो कार्यले आदमको पापको उद्धार गर्यो र येशूमा विश्वास गर्ने सबैलाई आनन्द र शान्ति ल्यायो। जुन क्षणमा हामी येशूलाई हाम्रो प्रभुको रूपमा स्वीकार गर्छौँ र हाम्रो हृदयमा विश्वास गर्छौँ कि परमेश्वरले उहाँलाई मृत्युबाट बौरी उठाउनुभयो, हामी परमेश्वरको पवित्र आत्माको उपहार प्राप्त गर्छौँ। यो अद्भुत उपहार हाम्रो गौरवशाली भविष्यको एउटा भुक्तानी हो। परमेश्वरले हामीलाई आफ्नो आत्माले छाप लगाउनु भएको छ। यो येशूसँगै हाम्रो भविष्यको अनन्त जीवनको उत्तराधिकारको पूर्ण निश्चयता हो। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 3 पदमा यसरी लेखिएको छ, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। यहाँ वर्णन गरिएको जीवित आशाले यस संसारमा हामीले अनुभव गर्ने कुनै पनि कुराको बारेमा कुरा गरिरहेको छैन। यो एउटा नयाँ संसारको बारेमा वर्णन गरिएको हो, जुन परमेश्वरले हाम्रो भविष्यमा आनन्द लिनको लागि सृष्टि गर्नुभएको छ। पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 4 पद, स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलने किसिमका छन्। परमेश्वरले हामीलाई उहाँसँगै सधैँ रहने भविष्यको घरको प्रतिज्ञा गर्नुभएको छ। यो हाम्रो लागि भण्डार गरिएको छ। तर हामी बाँच्ने यो नयाँ संसार कस्तो देखिन्छ त? हामी त्यहाँ हुँदा कस्तो प्रकारको अनुभव गर्नेछौँ? जब म हुर्किरहेको थिएँ, मलाई सिकाइएको थियो कि येशू ख्रीष्ट मार्फत मुक्ति पाउनेहरूले आफ्नो अनन्त जीवन स्वर्गमा बिताउनेछ। जब मैले आकाशतिर हेरेँ, मैले बादल देखेँ। स्वर्गमा हरेक दिन म के गर्नेछु भन्ने बारेमा मलाई कुनै वास्तविक दर्शन थिएन। मैले आफूलाई एउटा बादलबाट अर्को बादलमा हाम फाल्दै वरिपरि दौडिरहेको देखेँ। धेरै वर्षपछि जब मैले हाम्रो भविष्यको आशाको बारेमा धर्मशास्त्रहरूलाई विस्तृत रूपमा जाँच्न थालेँ, मैले महसुस गरेँ कि परमेश्वरले हामीलाई येशूसँगको हाम्रो भविष्यको जीवन कस्तो हुनेछ बारेमा धेरै जानकारी दिनुभएको छ। विशेष गरी भविष्यको 1000 वर्षको अवधि, जहाँ येशूले पुनर्स्थापित पृथ्वीमा राजाको रूपमा शासन गर्नुहुनेछ। सहस्राब्दी शब्दको अर्थ 1000 हो। त्यसकारण म यो अद्भुत भविष्यको समय अवधिलाई सहस्राब्दी राज्य भनेर उल्लेख गरिरहेको छु। इज्कियलको पुस्तक 34 अध्यायको 16 पद, हराएकालाई म खोज्नेछु, बाटो बिराएकालाई फेला पारेर म ल्याउनेछु, घाइतेलाई म मल्लमपट्टि लगाइदिनेछु, निर्बललाई बलियो पार्नेछु। प्रिय श्रोता, यो भविष्यको सहस्राब्दी राज्यको बारेमा भविष्यवाणी हो। परमेश्वरले हामीलाई आज उहाँका जनहरूले सामना गरिरहेका सबै शारीरिक पीडा र मानसिक तनावबाट मुक्त गर्नुहुनेछ। यशैयाको पुस्तक 65 अध्यायको 17 पद, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु। हामी हाम्रो वर्तमान पृथ्वीको पुनर्स्थापित संस्करणमा 1000 वर्षसम्म बाँच्नेछौँ। यो हामी अहिले बाँचिरहेको पृथ्वी जस्तै हुनेछ। हाम्रो पृथ्वी धेरै उन्नत हुनेछ। परमेश्वरले हाम्रो लागि एउटा स्वर्ग बनाउनुहुनेछ, जुन आदम र हव्वाले पाप गर्नु अघि अनुभव गरेको जस्तै हुनेछ। परमेश्वरले हाम्रो लागि सृष्टि गर्न लाग्नु भएको यो पुनर्निर्मित पृथ्वीमा भूदृश्य, महासागर, ताल, नदी र हावा हुनेछन्। तर सबै कुरालाई यसको मूल स्वर्गको अवस्थामा पुनर्स्थापित गरिनेछ। यो आदमको पाप अघिको संसार जस्तै हुनेछ। यो पुनर्निर्माण परियोजना आवश्यक हुनेछ, किनभने मानव जातिले पृथ्वीको धेरै भागलाई प्रदूषित र विनाश गर्न गरिरहेको छ। परमेश्वरले सृष्टि गर्नुभएका धेरै प्रजातिका बोट बिरुवा र जनावरहरू अब लोप भइसकेका छन्। यस ठाउँमा पहिले नै भएको क्षतिसँगै महासङ्कट भनेर चिनिने भविष्यको द्वन्द्वले हाम्रो वन्यजन्तु र वासस्थानको थप विनाश निम्त्याउनेछ। यशैयाको पुस्तक 65 अध्यायको 17 पदमा यसरी लेखिएको छ, अघि अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउनेछन्। परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ कि हामी यस पुनर्स्थापित पृथ्वीमा बाँचिरहँदा दुःख, एक्लोपन र निराशाका हाम्रा पहिलेका अनुभवहरू अब सम्झने छैनन्। आज हामी सँगै बोकेका सबै दुःख सम्झनाहरू पूर्ण रूपमा मेटिनेछन्। तिनीहरूलाई आनन्द, शान्ति र सन्तुष्टले भरिएका विचारहरूले प्रतिस्थापन गरिनेछ। भविष्यको सहस्राब्दी राज्यको समयमा जीवित रहने अमरहरूमा पुरानो नियमको साँचो परमेश्वरमा विश्वास गर्ने सबै समावेश हुनेछन्। साथै येशूको मृत्यु र पुनरुत्थानपछि उहाँमा विश्वास गर्ने सबै पनि समावेश हुनेछन्। सहस्राब्दी राज्यमा बाँच्ने जीवितहरू पनि हुनेछन्। तिनीहरू ती हुन् जसलाई महासङ्कटको अवधिमा धर्मी ठहराइनेछ। यर्मियाको पुस्तक 3 अध्यायको 17 पद, त्यसबेला यरूशलेम परमप्रभुको सिंहासन भनिनेछ र सबै जातिहरू परमेश्वरको नाउँलाई महिमा दिन यरूशलेममा भेला हुनेछन्।
हट्टी भएर आफ्ना मनमा दुष्ट कुराहरूमा तिनीहरू फेरि कहिले लाग्ने छैनन्। प्रिय हो, भविष्यको सहस्राब्दी राज्यमा येशू ख्रीष्टले यरूशलेम सहरबाट पृथ्वीमा शासन गर्नुहुनेछ। यो संसारको सबैभन्दा मान्यता प्राप्त सहर हुनेछ। प्रकाशको पुस्तक 20 अध्यायको 2 र 3 पद। तिनले त्यो अजिङ्गर, त्यो प्राचीन सर्प जो दियाबलस वा शैतान हो, त्यसलाई पक्रे अनि 1000 वर्षका निम्ति बाँधेर राखे। तिनले त्यसलाई अतल कुण्डमा फालिदिए र त्यो कुण्ड बन्द गरी मोहर लगाइदिए, ताकि 1000 वर्षको अन्त्य नभएसम्म जाति जातिहरूलाई त्यसले बहकाउन नपाओस्। येशूको यो सम्पूर्ण 1000 वर्षको शासनकालमा शैतान र त्यसका दूतहरूलाई एउटा विशेष जेलमा राखिनेछ, जहाँ तिनीहरूले सहस्राब्दीको राज्यको समयमा जीवन अनुभव गरिरहेका जो कोहीलाई पनि कुनै प्रलोभन वा हानि पुर्याउन सक्ने छैन। प्रकाशको पुस्तक 20 अध्यायको 7-8 पदमा यसरी लेखिएको छ, 1000 वर्ष बितेपछि शैतान त्यसको कैदबाट छोडिनेछ र पृथ्वीका चारै दिशामा भएका देश देशका मानिसहरूलाई बहकाउन अर्थात् गोग र मागोगलाई लडाईँको निम्ति भेला गर्न निस्केर आउनेछ। तिनका संख्या समुद्रका बालुवा जत्तिकै हुनेछ। 1000 वर्षको अन्त्यमा त्यहाँ बस्नेहरू मानिसहरू समुद्रका बालुवा जत्तिकै असंख्य हुनेछन्। शैतानलाई मुक्त गरिनेछ र यी प्राकृतिक मानिसहरूमध्ये धेरैलाई त्यसले बहकाउनेछ। तिनीहरूलाई येशू ख्रीष्टको विरुद्धमा विद्रोह गर्न उक्साउनेछन्। तिनीहरूले यरूशलेम सहरमा ख्रीष्टको राज्यमाथि आक्रमण गर्नेछन्। त्यसपछि परमेश्वरले यो विद्रोहलाई नष्ट गर्न स्वर्गबाट आगो पठाउनुहुनेछ र शैतानलाई आगोको कुण्डमा फालिदिनुहुनेछ। ख्रीष्टको 1000 वर्षको शासनको उद्देश्य के हो? परमेश्वरले मानिसलाई गर्नुभएका प्रतिज्ञा पूरा गर्न यो आवश्यक राज्य हो। यी प्रतिज्ञाहरू बाइबलभरि उल्लेख गरिएका छन्। आउनुहोस्, हामी तीमध्ये केहीको जाँच गर्नेछौँ। उत्पत्तिको पुस्तक 13 अध्यायको 14-15 पद। लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरा आँखा उठाएर त भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर। तैँले देखेका सबै ठाउँ म तँलाई र तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। परमेश्वरले अब्राहम र उनका सन्तानलाई जमिनको एक तोकिएको क्षेत्र दिने प्रतिज्ञा गर्नुभयो। अब्राहमले यस प्रतिज्ञाको बारेमा परमेश्वरमा भरोसा गरे र यो भूमि दावी गर्न लामो यात्रा गरे। यद्यपि आफ्नो जीवनकालमा उनी परमेश्वरले उनलाई प्रतिज्ञा गर्नुभएका सम्पूर्ण भूमिको उत्तराधिकार लिन सक्षम भएनन्। हिब्रूको पुस्तक 11 अध्यायको 9-10 पद। विश्वासद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनी एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनुहुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। 1000 वर्षको राज्यको समयमा परमेश्वरले अब्राहम र उनका सन्तानलाई प्रतिज्ञा गरिएको सम्पूर्ण भूमि दिनुहुनेछ। परमेश्वरले यर्मिया 32 अध्याय, दानियल 7 अध्याय, दोस्रो सामुएल 7 अध्याय र लुका 1 अध्यायमा मरियमलाई पनि यो उत्तराधिकारको प्रतिज्ञा गर्नुभएको थियो। स्वर्गदूत गाब्रिएलले मरियमलाई उनको नवजात शिशु येशूले शासन गर्नुहुनेछ भनी प्रतिज्ञा गरेका थिए। साँच्चै नै हामीले कस्तो अद्भुत भविष्यको प्रतीक्षा गर्दैछौँ। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
श्रोता मित्र, भर्खरै तपाईले सुन्नुभयो आध्यात्मिक रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईको कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो फोन नम्बर 01 66 19 460, 01 66 19 460 मा सम्पर्क गर्न सक्नुहुनेछ। हौस् त श्रोता, आजका लागि कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। तपाईलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।